केआईसीले फेरि अस्ट्रेलिया New Zealand education fair लिएर आउँदैछ। यही कार्तिकको 28 गते यानि कि नोभेम्बर 14 तारिकको दिन केआईसी को आफ्नै बिल्डिङ लालुपाते मार्ग पुतली सडकमा यो अस्ट्रेलिया New Zealand education fair हुन गइराखेको छ। अस्ट्रेलिया र न्युजिल्यान्डको लागि 2026 को फेब्रुअरी इन्टेकलाई टार्गेट गरेर गर्न लागि यो अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरमा विभिन्न अस्ट्रेलियन युनिभर्सिटी तथा अस्ट्रेलियाकै विभिन्न प्राइभेट हायर एजुकेसन प्रोभाइडर कलेजहरूका प्रतिनिधिहरू आउँदैछन्। सँगसँगै न्युजिल्यान्डका पनि युनिभर्सिटी तथा कलेजका रिप्रेजेन्टेटिभहरू यो अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरमा सहभागी हुँदै हुनुहुन्छ। तपाईँ सम्पूर्ण विद्यार्थीहरू जो अस्ट्रेलिया अथवा न्युजिल्यान्डको लागि बुझ्न खोजिरहनु भएको छ, तपाईहरूको लागि यो एकदमै राम्रो अपर्च्युनिटी हुन्छ, जहाँ तपाईले अस्ट्रेलियाका र न्युजिल्यान्डका युनिभर्सिटी तथा कलेजका प्रतिनिधिसँग साक्षात्कार गर्ने मौका पाउनुहुन्छ। आफ्नो प्रोफाइलको बारेमा, स्कलरसिपको बारेमा र फेब्रुअरी इन्टेकको लागि विशेष गरी के के कुराहरू छन् ती सम्पूर्ण कुराहरू युनिभर्सिटीकै प्रतिनिधिसँग बुझ्न सक्नुहुन्छ। 2024 पास आउट गरेर अस्ट्रेलिया अप्लाई गर्नको लागि पर्खिनुभएका विद्यार्थीहरू पनि हुनुहुन्छ। कतिपय यो एजुकेसन फेयरमा सहभागी हुने युनिभर्सिटी तथा कलेजहरूले 2024 पास आउट स्टुडेन्टलाई पनि अझै फेब्रुअरी इन्टेकसम्म लिने भएको कारणले तपाईहरू पनि यो एजुकेसन फेयरमा एटेन्ड गर्न सक्नुहुन्छ र 2024 पास आउट स्टुडेन्टलाई यो February intake almost last intake भएको कारणले गर्दा पनि यो एजुकेसन फेयर तपाईको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। सो हामी सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई यो एजुकेसन फेयर मिस नगर्नको लागि रिक्वेस्ट गर्न चाहन्छौँ। फेरि पनि डेट भने 28 कार्तिक, जुन कार्तिक 28 गते शुक्रबारको दिन रहेको छ, नोभेम्बर 14 मा केआईसी को पुतली सडक अफिसमा दिनको बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म। सो आउने होइन त केआईसी को Australia New Zealand education fair attend गर्नको लागि?
KIC Canada Australia हुन्छ बेलायत नि।